गुरु यता फर्कनु त।
के लागि?
उता कसले आउँ भनेको?
ए, खोइ कसले उच्क्याएर हो यहाँ त खुट्टै काम छ, थर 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 थर। उता भुइँमा हेऱ्यो भने खुट्टै काम छ साँच्चै नि हो। म त कसले आउँ भनेको कि म कसले लै कसको लैलैमा आएको।
तँलाई हेर्नु सकेन।
सकिँदैन उता त।
बिहानको 6 बजे म, मेरो दाई र प्रेम लस भेगासको रेन्टल कारमा पुग्यौँ।
Thank you, Sabita. Thank you very much.
कारण थियो जायन नेसनल पार्कको एन्जल्स ल्यान्डिङमा हाइकिङ गर्ने। एन्जल्स ल्यान्डिङको हाइकिङ गर्न हामीलाई पर्मिट चाहिने हुनाले अघिल्लो दिन नै एप्लाई गरेका थियौँ र फर्चुनेटली हामीले पर्मिट पनि पायौँ।
थन्डरस खालको हाइकिङ जाँदैछौँ एन्जल्स ल्यान्डिङ।
एन्जल्स ल्यान्डिङको हाइकिङ एकदम कठिन मानिन्छ।
13 people hiking the Angels Landing Trail in Zion National Park have fallen to their deaths.
If it's not the most dangerous trail in America, it's one of the top five.
The Angels Landing.
The Angels Landing. Angels Landing.
Angels Landing जाँदैछु। I'll come with more videos.
रेट्रोस्पेक्टिभमा गएर हेर्ने हो भने प्रेम र मेरो दोस्तीको सुरुवात स्कुल डेजबाटै भएको थियो। हामी एउटै क्लासमा थियौँ र पछि एउटै स्कुलमा पढायौँ पनि र आज हामी सँगै यात्रा गरिरहेका छौँ।
सबवे खाए पछाडि चाहिँ हामी अब हाइकिङतिर जाने हो। एन्जल्स ल्यान्डिङ आजको हाइकिङ। उहाँ ऊ अर्को खतरा हाइकर रहेछ, टोपी पनि खतरा छ। यस्तो हो क्या हाइकिङ गर्ने टोपी लाउने। I like it. ल अब फाइनली अब हाइकिङ गर्न आँटिरहेको छौँ हामी। तर अनफर्चुनेटली हामीले पार्किङ चाहिँ पाएनौँ। त्यही भएर यो माथिल्लो लेभल आएको छौँ। यहाँबाट अझै
तसँग एउटा पाइन्छ एक्स्ट्रा
छ। यहाँबाट अझै हाइकिङ गरेर चाहिँ हिँडेर तल गएर बस टिपेर चाहिँ जानुपर्ने रहेछ। यहाँ बस स्टपको खोजाइ भइरहेछ। साइक्लिस्टहरूमा देखेँ धेरै छ चाहिँ। फाइनली बस आएको छ यहाँ। हामी सबैजना अब चढ्छौँ। Let's go, let's go, let's go guys.
त्यहाँदेखि उति पर्मिट पाइने रहेछ।
हाइकिङको पहिलो भाग हाम्रो लागि मुस्किल भयो। एकदम उकालै उकालो, त्यसमाथि घाम पनि। शीतलता भेट्ने बित्तिकै हामीले थकाइ मार्ने कोसिस गऱ्यौँ।
ल केटाहरू लाग्यो, अब लाग्नुपर्छ है। बाटो यति अप्ठ्यारो है, उकालै उकालो। केटाहरू गलेछ, म प्रेमसँग सुतिरह। ए यहाँ म यसो सुतिरहेको छु पहाडको कोप्चामा। ए प्रेम यता होला पहाडै हो।
हुन त यो हाम्रो पहिलो यात्रा थिएन।
सिलगढीको इस्कन टेम्पलमा सँगै थियौँ। ग्रान्ड क्यानियनको यात्रामा पनि सँगै थियौँ। हामी तिनैजना भने 2021को अलास्का यात्रामा सँगै थियौँ। बल्ल बल्ल उकालै उकालो आधा बाटो पुगेपछि पालो आयो घुम्तीहरूको।
जति घुम्ती त्यति धेरै पाइला भने जस्तै होइन, घुम्ती माथि कति काटे काटे तल चाहिँ। ए एक घुम्ती यहाँबाट तलबाट सट्ट एक घुम्ती हान्ने बित्तिकै म गलेछु। अगाडि अझै धेरै घुम्तीहरू छ, म गन्दै जान्छु घुम्ती कतिवटा छ ल। एक घुम्ती, सेकेन्ड घुम्ती, यो तेस्रो घुम्ती हो, फोर्थ घुम्ती, यो फिफ्थ घुम्ती।
घुम्तीहरू पार गर्दै गर्दा मलाई हामीले आफ्नै जिन्दगीका मोडहरू पार गरिरहेका छौँ जस्तो लाग्यो।
Seven part A, part B, part C होला माथि। यो सेभेन्थ घुम्तीदेखि चाहिँ यहाँदेखि चाहिँ part A, part B, part C हुँदै कतिसम्म पुग्दो रहेछ।
समयले हामीलाई अलग ठाउँमा पुर्यायो, तर आज फेरि एउटा साझा उद्देश्यले हामीलाई एउटै यात्रामा ल्याएको छ। अनेकौँ मोडहरू पार गरेपछि हामी पुग्छौँ एन्जल्स ल्यान्डिङको टाकुरामा।
मैले बाटो भुलेको छु अहिले। यहाँ बिचमा एक ठाउँमा दुई के भन्छ दो बाटो आएको थियो होइन, अनि म चाहिँ राइट लेफ्टतिर गएँ। त्यहाँनिर के लेखेको थियो मैले त्यो हेरिनँ। एकजना मान्छेलाई सोद्धा चाहिँ अर्को बाटो हो भनेको रहेछ। केटाहरू अघि पुगिसक्यो होला, म पो ढिलो हुने रहेछ त। Let's see. यहाँ रहेछ नि त खासै देखाएको चाहिँ एन्जल्स ल्यान्डिङ यता अरे, सायद आइपुग्यो। हे केटा हो, मैले त बाटो बिर्सेर उता पो गइरहेको छु, मैले हेरिन्छ क्या त्यो। यहाँ रहेछ एन्जल्स ल्यान्डिङ। खोइ यहाँ कहाँ पर्यटन ठाउँ उयो माथि हो। अघि सुरु गरेर त आइपुगिन्छ कि जस्तो भएको थियो नि।
त्यस्तै भएको थियो यार, म साँच्ची नै त्यो त भिडियो छ होला मेरो होइन, म एकदम डिसओरिएन्टेड भएको थिएँ।
गुरु अर्को पनि छ गुरु।
छ छ छ, उहाँ छ।
अहिले त आइपुग्यो ठाउँमा
अहिले त आइपुग्यो होइन, अब त माथि गएर टिकटक बनाइन्छ।
होइन, पर पुगेर फर्केर आएको थियौँ होइन, यो बन्द गरेको होइन बा।
होइन, एकछिन के गर्नु होइन होला भन्नु।
होइन। जानुभन्दा अगाडि गोप्रो टाउकोमा लाउँ ल।
औ यस, त्यो पनि म सोचिरहेको थिएँ। आउन सकिन्छ के छैन,
उहाँ साथी नजाने पऱ्यो, म अर्को साथी चाहिँ माथि पुग्यो। I think यही होला, this the end. Oh there's more. अझै यत्रो रहेछ, यहाँदेखि उहाँसम्म जानु अरे। यहाँबाट यस्तो भ्यू देखिँदो रहेछ, वाह। अनि यसो घुमाएर आउँदा यता छ बाटो चाहिँ, हामी अझै जानुपर्ने। प्रेम अझै माथि जान्छ अरे।
डर मर्दो छ यार।
एन्जल्स ल्यान्डिङको टाकुरा भने एकदम गाह्रो हाइकिङ एरियामा पर्छ। मात्र चेनहरूको सहयोगबाट न्यारो बाटाहरू पार गर्दै पुग्नुपर्छ एन्जल्स ल्यान्डिङको टपमा। 5790 फिट एन्जल्स ल्यान्डिङको टाकुराबाट साँच्चै सुन्दर दृश्यहरू देख्न मिल्ने रहेछ।
भले म भने एन्जल्स ल्यान्डिङको टाकुरा नजिकै रोकिए, प्रेमले भने टाकुरासम्मकै यात्रा गर्यो।
Wow, this is it, huh? This is the top. Now चाहिँ एन्जल्स ल्यान्डिङ, जायन्ट्स नेसनल पार्कको एन्जल्स ल्यान्डिङ हाइकिङ स्पटको टपमा छु। यो चाहिँ टपको भ्यू, इन्सेन छ भ्यू, वर्थ छ। त्यत्रो डिफिकल्टी पार गरेर अर्को चेनमा होल्ड गर्दै आउँदै आउनुपर्ने यहाँसम्म। भ्यू चाहिँ यस्तो छ। यहाँबाट देखिने भनेको चाहिँ, I mean, no complain. हाम्रो मोस्ट डिफिकल्ट पार्ट चाहिँ यहाँबाट सुरु भएको, यहाँबाट सिधै डाउन जान्छ अनि एकदम स्ट्रेट भर्टिकल आउँछ। यति डिफिकल्ट रहेछ कि, तर यहाँ आइसकेपछि भ्यू चाहिँ एकदम वर्थ। अघि भनेको हामी यो टपमा थियौँ, त्यहाँबाट 327मा हिँडेको, अहिले 342 हुँदाखेरि हामी लगभग अलमोस्ट 75% कभर गरेछौँ। आउनको लागि चाहिँ प्रिटी मच बाटो पनि एकदम खाली थियो, कोही पनि हुनुहुन्न थियो, थोरै एकजना एकजना कता कता भेटिनुहुन्थ्यो। त्यो भएर कसैलाई पर्खिरहनु परेन साइड दिनको लागि। तर चाहिँ एकदम न्यारो छ बाटो, साइड नदिकन डबल मान्छे छिर्नको लागि चाहिँ काइन्ड अफ डिफिकल्ट छ र सेफ्टीको लागि पनि त्यो त्यति प्रपर छैन। गर्मी एराउन्ड 90s, लोवर 90sमा छ होला, तर हावा चाहिँ दामी आएको छ अनि माथि कुहिरोहरू पनि भएको कारणले गर्मी पनि त्यस्तो छैन। र यहाँ कोही आउने प्लान गर्दै हुनुहुन्छ भने सबै थोक बिर्सेर पानी चाहिँ जति सक्नुहुन्छ पानी त्यतिभन्दा अलिकति धेरै चाहिँ बोकेर आउनुपर्ने हुन्छ। यहाँ हामीले यस्तोमा 3 लिटर पानी प्लस एक्स्ट्रा वाटर बोतल पनि बोकेको थियौँ, त्यो सबै कम्प्लिट भइसक्यो।
यो यात्रा हाम्रो लागि अविस्मरणीय रहनेछ। हाम्रो यो सेयर्ड एक्सपिरियन्सले हामीलाई भविष्यमा अझै नौलो कुराहरूको अनुभव गर्न लालायित बनायो।